साथीहरू, welcome दर्शक नमस्ते सबैजनालाई मिस्किन न्यू ब्लगमा स्वागत गर्न चाहे। देश तथा विदेशमा छरेर बस्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र आजको नयाँ दिनको सुरुवाती पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण र सुन्दर कलाले भरिएको भक्तपुर दरबार स्क्वायरको बाहिरपट्टिको दृश्य हजुरहरूलाई देखाउँदैछु भने अब भने हजुरहरूलाई मैले भक्तपुर दरबार स्क्वायरभन्दा भित्रपट्टिको दृश्य देखाउन गइरहेको छु। यो रहेको छ भक्तपुर दरबार स्क्वायरको बाहिरपट्टिको गेट। अब म भित्र जाँदैछु। यहाँभन्दा भित्र भेहिकलहरूको नो इन्ट्री छ भने यहाँनिर नेपालीहरूलाई चाहिँ टिकट लाग्दैन, विदेशी पर्यटकले भने टिकट काटेर आउनुपर्ने हुन्छ। भक्तपुर दरबार स्क्वायर काठमाडौँभन्दा 13 किलोमिटर पूर्वमा रहेको छ साथीहरू, जुन काठमाडौँबाट एकदमै नजिक रहेको छ। र यो क्षेत्र नेपालमा रहेको 10वटा विश्व सम्पदाभित्रको एक पनि हो। र काठमाडौँमा रहेको 3वटा दरबार मध्येमा सबैभन्दा एकदमै मान्छेहरू घुम्न रुचाउने दरबार पनि भक्तपुर दरबार स्क्वायर नै हो। र हजुरहरूलाई अरू दुईवटा दरबार कुन कुन हो त भनेर जिज्ञासा पनि लाग्न सक्छ। अरू दुईटा दरबार चाहिँ हनुमान ढोका दरबार स्क्वायर र पाटन दरबार स्क्वायर रहेको।
र भित्र प्रवेश गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ ठुलो बोर्डमा नेवारी कल्चर र परिवेशहरूको फोटोहरू सबै तयार पारिएर राखिएको एउटा ठुलो बोर्ड टाँग्नु भएको छ। र देख्न सक्नुहुन्छ वरिपरि एकदमै कलात्मक मन्दिरहरू छ भने भिजिट गर्न आउने थुप्रै नेपालीहरू देख्न सक्नुहुन्छ। नेपाली सँगसँगै विदेशीहरू अत्याधिक आउनुहुन्छ यो क्षेत्रमा र कतिजना हजुरहरू पनि आउन सक्नुभएको थिएन होला। सो यो भिडियो मार्फत हजुरहरूलाई पनि आउनुहोला एकपटक, भक्तपुर दरबार स्क्वायर एकदमै घुम्नै पर्ने एरिया हो पनि भनेर भन्न चाहन्छु।
यस दरबारका मन्दिरहरू प्यागोडा र शिखर शैलीमा निर्मित छन्। भक्तपुर दरबारका मुख्य आकर्षणमा 55 झ्याली दरबार, गोल्डन गेट, बत्साला मन्दिर, पाँचतले मन्दिर, त्यसैगरी भैरवनाथ र ठुलो घन्टी पनि रहेको छ। साथीहरू, आजको मेरो भिडियोमा भने ती सबै कैदहरू गर्न अलिकति असमर्थ भएँ मेरो विविध कारणले गर्दाखेरि र मैले जति क्याप्चर गरेको छु ती सम्पूर्ण भिडियोको मैले हजुरलाई विस्तृत रूपमा जानकारी पनि दिनेछु। अब पनि देख्न सक्नुहुन्छ स्क्रिनमा प्रहरी प्रभाग दरबार स्क्वायर भनेर। यो दरबार स्क्वायरको सुरक्षाको लागि सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। अब हजुरहरूलाई मैले चिनाउन गइरहेको छु 55 झ्याली दरबार। यो दरबारमा 55वटा काठै काठको निकै नै सुन्दर झ्यालहरू भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ 55 झ्याली दरबार रहन गएको हो। भूपतिन्द्र मल्लका पिता जितामित्र मल्लले थम्थुर राजकुल नामक सुन्दर दरबारको निर्माण विक्रम सम्वत 1735मा गरेका थिए। दरबार निर्माण भएको 3 वर्षपछि यो दरबार भूकम्पले भत्काइदियो। त्यसपछि सोही ठाउँमा निर्माण गर्ने काम भने राजा भूपतिन्द्र मल्लले नेपाल सम्वत 228मा गरेका हुन्। तर त्यो पुरा हुन भने झन्डै 58 वर्ष लागेको बताइएको छ।
दरबार स्क्वायरबाट फेरि पनि अर्को मन्दिरतर्फ जाँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला भनेर भन्न चाहन्छु। जस्तो देख्नुभएको छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। अब देख्दै हुनुहुन्छ यतातिर ढुङ्गेधारा निर्माण हुँदै रहेछ। हजुरहरूले यहाँभन्दा पारिपट्टि त्यो सेतो मन्दिर देख्न सक्नुहुन्छ। त्यो मन्दिर भने वत्सला देवीको मन्दिर रहेको छ, जुन भक्तपुर दरबार स्क्वायरको आडैमा रहेको छ साथीहरू। विभिन्न कलाको धनी हाम्रो देश नेपाल देख्न सक्नुहुन्छ। हस्तकलामा पनि एकदमै निकै अगाडि छ। मन्दिरको टुँडालहरूमा देख्न सक्नुहुन्छ विभिन्न आकृतिमा हातले कुदेर बनाइएका विभिन्न मूर्तिहरू निकै सुन्दर देखिएका छन्। अब भने म यो सानो बाटो टौमडी टोल हुँदै पाँचथले मन्दिरतर्फ आइसकेको छु साथीहरू। यो नेपालको सबैभन्दा अग्लो 108 फिट 33.23 मिटर अग्लो नेपाली शैलीको मन्दिर हो। यो मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो। यसलाई तान्त्रिक देवीको मन्दिर पनि भनिन्छ। यस विशाल मन्दिरको निर्माण राजा भूपतिन्द्र मल्लले विक्रम सम्वत 1759मा गरेका हुन्। र मेरो साइडमा देख्न सक्नुहुन्छ विभिन्न देशबाट आउनुभएका आगन्तुक पाहुनाहरू आफ्नो फोटो भिडियो आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। र यतापट्टि तपाईहरुकी आफ्नै प्यारी मिस क्विनले पनि एकदमै रमाइलो लिइरहेकी छु साथीहरू। यो रहेको छ भैरवनाथको मन्दिर, जुन पाँचथले मन्दिरको आडैमा रहेको भैरवनाथको मन्दिर पनि छ साथीहरू। अब भने तपाईहरु देख्न सक्नुहुन्छ म एउटा कुनै पसलभित्र छिरेको छु, किनकि त्यहाँनिर पर्यटकको लागि भनेर एकदमै विशेष पस्मिनाहरू राखिएको रहेछ। सो मलाई एकदमै मन पर्यो अनि त्यो कारणले गर्दाखेरि म चाहिँ त्यहाँभित्र गएँ। अनि तर मैले सोचेको थिएँ एकदमै एक्सपेन्सिभ, मतलब महँगो छ होला जस्तो लागेको थिएँ, एकदमै सस्तो रहेछ हैन। किनकि टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि पनि महँगो छ जस्तो लागेको थियो, तर होइन रहेछ, एकदमै सस्तो मोलमा पाएँ। मैले चाहिँ कलर चुज गर्दैछु साथीहरू, येल्लोमा लिएँ।
यति धेरै मन परेर किनेँ मैले कलर येल्लोमा। Thank you दाइ, धन्यवाद। यो चाहिँ पर्यटकीय क्षेत्र भएर पनि अलि महँगो होला, बट महँगै भए पनि मिलाएर दिनुभयो। Thank you. Thank you होइन, त्यही भएर thank you भनेको होइन, ठिकै छ ल। हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो राम्रो छ है। पस्मिना, विशेष गरी चाहिँ पस्मिना सलहरू चाहिँ एकदम मन पर्यो मलाई चाहिँ।
र अब घुम्दै घुम्दै जाँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जुजुधौ हो, भक्तपुरको एकदमै पपुलर जुजुधौ, थाहा छ होला कतिजनाले। अब।
अब भने भोक भोक लागिसक्यो साथीहरू।
हामी चाहिँ चटपटे खाँदैछौँ। पिरो ठिकै राख्नु। के को पिरो दाइ त्यो? हरियो खुर्सानी हो?
हरियो खुर्सानी, धनियाँ तनियाँ सबै मिक्स गरेर झिङ झाङ के छ।
ओके। भक्तपुरको चटपटे चाखेर जाउँ न हामी पनि। चटपटे। यस्तो चटपटे चाहिँ दामी हुन्छ कि अर्को भुजावाला भन्दा। नाइस। कस्तो ठिक्कै, धेरै पिरो पनि नै।
यो गाइस, देख्न सक्नुहुन्छ हाम्रो पाहुनाहरू यस पोज दिँदै हुनुहुन्छ। हामी नेपालीहरू कतिजनालाई हाम्रो देशै घुम्न पुगेको छैन, हामी देशै घुमेका छैनौँ। हामी बाहिरी देशहरू घुम्न जाने कुरा गर्छौँ, तर हाम्रो विदेशीहरू हेर्नुहोस् न, हाम्रो नेपाल भिजिट गर्न कति उमेर गइसकेको व्यक्तिहरू पनि हाम्रो नेपाल भिजिटमा आउनुहुन्छ, सो खुसी लाग्छ। यसपालि भोट घन्टीमा है भन्दै दाइ चाहिँ पछि पछि हिँड्दै हुनुहुन्छ पर्यटकको। जस्ट जोकिङ गरेको साथीहरू। र अब भने हस्तकलाको धनी हाम्रो नेपाल देश। अबको केही भिडियोहरू भने मैले तपाईँलाई एकदम आर्ट गरेको यो हस्तकलाहरूको नै देखाउने छु।
मैले तपाईँलाई धङ्कुरी भनेको थिएँ नि, उयोलाई भन्छ कि धङ्कुरी भने के भन्छ यसलाई?
यता भने फेरि हजुरहरूले देख्न सक्नुहुन्छ माटोको भाँडा, यानि कि भक्तपुर चाहिँ एउटा कलाको धनी ठाउँ पनि हो, किनकि हरेक प्रकारको माटोको भाँडाहरू हाम्रो भक्तपुरमा पनि धेरै पाइने गर्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले जुन देखाएको सबै सामानहरू छ, यो सबै माटोबाट निर्मित भएको सामानहरू हो। र देख्न सक्नुहुन्छ, यतापट्टि चक्र देख्न सक्नुहुन्छ। यहाँनिर दाइले माटोको भाँडाहरू बनाउँदै हुनुहुन्छ। मैले यहाँ दाइलाई केही कुरा नबुझेको कुराहरू पनि सोधेको थिएँ। पहिला पहिला चाहिँ यो माटोको भाँडा निर्माण गर्नको लागि चाहिने जुन माटो हुन्छ, त्यो माटो चाहिँ भक्तपुरमै पाइन्थ्यो भने अहिले भने जताततै घना बस्ती भइसकेको कारणले गर्दाखेरि पहिला पाइन्थ्यो भने अहिले त्यो माटोको आयात पनि बाहिरबाट गर्नुपर्ने भइसकेछ, किनकि घना बस्ती भइसक्यो नि त, जताततै घरै घर भइसक्यो भने माटो खोजेर पाइँदैन, त्यही भएर बाहिरबाट आयात गर्नुपर्ने रहेछ माटो पनि।
अहिले चाहिँ दाइले ग्लास बनाउँदै हुनुहुन्छ साथीहरू। र यो ग्लासहरू यो कलर जस्तो बनाउनको लागि अथवा कलर कलरको बनाउनको लागि पनि आफ्नै मेथड र आफ्नै प्रक्रियाहरू हुँदो रहेछ। किनकि हामीले काँचो माटोलाई आकार दिइसकेपछि, मुसेपछि यसरी चक्रमा राखेर विभिन्न भाँडा बनाइसकेपछि फेरि यसलाई 2-3 दिन, कति दिन घाममा सुकाउनु पर्ने हो। घाममा सुकाएर फेरि त्यो भाँडालाई सुकिसकेपछि आगोमा पोल्नु पर्ने रहेछ है। अनि आगोमा पोलिसकेपछि त्यो आगोबाट निकालिसकेपछि बल्ल कुन चाहिँ भाँडालाई कुन चाहिँ कलर दिने भनेर चाहिँ बल्ल कलर अथवा रङ लाउनु हुँदो रहेछ बाहिरपट्टिबाट। अनि निकै रमाइलो पनि लाग्यो मलाई यो चक्र, हैन। हामीले भन्ने गर्थ्यौँ नि पहिला पहिला, मान्छेको जीवन पनि एउटा कुमालेको चक्र हो भने जस्तै चक्र देख्न सक्नुहुन्छ, आफ्नै रफ्तारमा गुडिरहेको छ, दाइले काम गर्दै हुनुहुन्छ। र यता पनि देख्न सक्नुहुन्छ फेरि अर्को चक्र, यो चक्र चाहिँ चलेको छैन। मलाई पनि यो हजुरलाई नचलेको चक्र पनि देखाउन मन लाग्यो। उता दाइले चलाउँदै गरेको चक्र छ भने यतापट्टि नचलाएको चक्रहरू छ। दाइले यता पनि सामानहरू करिब करिब बनाएर रेडी बनाएर राखिसक्नु भएको छ भने यतापट्टि बिक्रीमा पनि रहेको छ साथीहरू। निकै सुन्दर रहेको छ, देख्न सक्नुहुन्छ, सबै माटोबाट निर्मित भएको सामानहरू। वाउ। अनि त्यसपछि सबैजनाले माटोको भाँडा भनेपछि विशेष गरी भक्तपुरको नै याद आउँछ साथीहरू। उतापट्टि निर्मित भएको भाँडाहरू त मैले हजुरहरूलाई देखाइ नै सकेँ। अब भने त्यो भाँडाहरू निर्माण गर्ने माटो देखाउँदैछु हजुरहरूलाई। यो माटोलाई घाममा सुकाएर चालेर यसको ढुङ्गाहरू सबै छानिसकेपछि बल्ल त्यो भाँडाको लागि रेडी बनाइन्छ यो माटो। यसको पनि आफ्नै प्रकारको प्रक्रियाहरू हुन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ खर्पन। यो खर्पनमा विशेष गरी चाहिँ तरकारीहरू यही खर्पनमा बोकेर लिएर हिँड्नुहुन्छ। त्यसको छेउमा एउटा मन्दिर पनि रहेछ, निकै सुन्दर रहेछ। र मेरो भने यो माटोको भाँडा बनाउने ठाउँ भिजिट चाहिँ पहिलोपटक हो। कस्तो लाग्यो हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। मलाई लाग्छ हजुरहरूलाई पनि मन पर्यो होला पक्कै पनि। उतापट्टि माटोको सामानहरू बनाएर यतापट्टि टन्न घाममा सुकाउनु भएको छ दाइले। मलाई भने निकै रमाइलो लाग्यो। अनि त्यसपछि अबको हाम्रो बसाइ भने करिब करिब अन्तिम अन्तिम भइसकेको छ साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि भने बाई बाई भन्न चाहन्छु।